नमस्कार साथीहरू, यहाँहरूलाई गन्धेदारी कोरियन भाषा क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई फल तथा तरकारीका केही वर्ड मिनिङहरू कसरी चाहिँ सजिलै सम्झन सकिन्छ त भनेर बुझाउन गइरहेको छु। र पहिला पनि मैले अर्को भिडियो पनि अपलोड गरेको थिएँ, त्यसमा चाहिँ केही थोरै थियो भने यसमा चाहिँ अलिक केही ती सबै समेटेर केही धेरै बनाउने प्रयास गरेको छु। कस्तो लाग्छ कृपया लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला है त। सुरु गरौँ आज टपिक। एउटाले भन्छ, खेम्जी अचार कस्तो छ है। खेम्जी, खिम भन्दा पनि हाम्रो नेपाली भाषामा चाहिँ खेम भन्ने शब्द चाहिँ अलिकति नाम चाहिँ अलिकति हुन्छ, तर जे होस् खेम्जी अचार कस्तो छ भनेर चाहिँ एउटाले सोधे। अनि अर्को चाहिँ भन्छ, तपाईँ थाङ्नुमा हालेर गाजर दिनुहुन्छ फेरि कस्तो कुरा भन्छ है। तपाईँ थाङ्नुमा हालेर गाजर दिनुहुन्छ फेरि कस्तो छ है। थाङ्गुन भनेको के हो त? गाजर है। थाङ्गुन भनेको गाजर, खिम्ची भनेको के हो त? अचार है। खिम्ची के हो? अचार। सम्झिँदा चाहिँ खेम्जी भन्दा पनि केही फरक परेन है। अनि त्यहाँबाट उसले के भन्यो भन्दा, तपाईँ थाङ्नुमा हालेर गाजर दिनुहुन्छ फेरि कस्तो छ है। अनि त्यहाँबाट चाहिँ खेम्जीले भन्छ, के अरे फानाना घुमाएर केरा कोच्याइदिन्छु अनि भनेछ कि उसले फेरि है। फानाना के हो त? फानाना के हो? केरा। फानाना केरा हुन्छ है। अनि अर्को साथी भन्छ, रिस नउठाइ फेरि त्यो छ्याङ फालेर खा प्याज खा भन्छ अरे कि, त्यो छ्याङ फालेर प्याज खा भन्छ अरे कि उसलाई चाहिँ। उसलाई के भन्छ अरे, त्यो छ्याङ फालेर प्याज खा भन्छ अरे, छ्याङ खाँदो रहेछ अरे। अनि उसलाई चाहिँ के भन्छ, छ्याङ फालेर प्याज खा भन्छ है। छ्याङ याङ फा, याङ फा के हो त? प्याज हो है। याङ फा प्याज हो है। धेरै सुन्नु है हुन्छ नि, त्यो छ्याङ फालेर प्याज खा भन्छ। अनि अर्को भन्छ, ओइ तँ धेरै नकर त, अलिक काँक्रो कोच्याइदिन्छु तँलाई भनेछ अरे कि है। ओइ धेरै नकर त, धेरै नकर त, काँक्रो कोच्याइदिन्छु नि भनेछ अरे कि। ओइ के हो त? काँक्रो है। ओइ काँक्रो है। अनि फेरि अर्को भन्छ, अस्ति तिमीले कुखुरा फार्ममा काजु छ भनेको होइन भनेछ अरे। अस्ति तिमीले कुखुरा फार्ममा काजु छ भनेको होइन। फार्म भनेको के हो त? काजु। फार्म के हो? काजु है। अस्ति तिमीले कुखुरा फार्ममा काजु छ भनेको होइन। अनि अर्को भन्छ, होइन बाले चाहिँ अलिकति कट्टुस थिए, छुचुन्द्रे कान्छालाई दिनुपर्ने भनेको थियो है। उसले चाहिँ काजु छ भनेको चाहिँ होइन अरे। अनि बाले चाहिँ अलिकति कट्टुस थिए, छुचुन्द्रे कान्छालाई दिनु पर्यो भनेको भन्थे भनेको अरे, बुवाले भनेको गरेछ। थेछु, यो थेछु भनेको के हो त? कटुस हो। अनि त्यसै गरी उसले त्यसो भने चाहिँ छुचुन्द्रे कान्छा दिनु पर्यो भनेको भनेर चाहिँ बाले भनेको चाहिँ हो रहेछ, तर उसले भने होइन। अनि उसले भन्छ के भन्छ, बरु तिमीले खुवा बाले धेरै खाए अनि अम्बा चबाए भनेको होइन भन्छ अरे। उसले अर्कोलाई सम्झाएछ, बरु तिमीले चाहिँ खुवा बाले धेरै खाए अनि अम्बा चबाए भने होइन भन्छ। यो खुवाबा के हो त? खुवाबा अम्बा है, खुवाबा अम्बा। अनि जितबहादुरलाई तिमीले, अनि जितबहादुरलाई भेन्टा खा जितबहादुर भनेको होइन भन्छ अरे। उसले चाहिँ जितबहादुरलाई पनि भेन्टा खा भनेर चाहिँ अरे क्या। अनि तिमीले जितबहादुरलाई भेन्टा खा भनेको होइन भन्छ अरे। खाजी के हो त? भेन्टा है। जितबहादुरलाई भेन्टा अनि खाजी होइन है, खाजी तबहादुर भने होइन भनेर भन्छ है। अनि जितबहादुरलाई ओखर खाएको हो भन्दै थियौ त भन्छ अरे कि है। जितबहादुरलाई सोधेको रहेछ अरे, ओखर खाएको हो अनि जितबहादुरले भन्छ, हो दुनियाँले खाएका छन्। अनि जितबहादुरले के भन्छ, हो दुनियाँले खाएका छन् है। एउटाले चाहिँ जितबहादुरलाई ओखर खाएको हो भनेर उसले सोध्यो। अनि जितबहादुरले भन्छ, हो दुनियाँले खाएका छन् भनेर कि है। हो दु के हो त? ओखर है, दुनियाँले खाएका छन्, मैले खानु हुँदैन भनेर जितबहादुरले चाहिँ, जितबहादुरलाई चाहिँ के भन्छ, ए जितबहादुर ओखर खाएको हो भनेर। अनि जितबहादुरले भनेछ, हो दुनियाँले खाएका छन्, मैले खानु हुन्थ्यो र भनेछ अरे। अनि दुनियाँले खाएका छन् भनेर जितबहादुरले भन्यो। अनि निसालाई चाहिँ भनेछ अरे, निसालाई नि भनेछ अरे, निसा अनिसालाई, निसा गुवा हिटीको स्याउ खाएको छ भने होइन भनेछ अरे। निसालाई सोधेछ अरे होइन। अनि निसालाई नि सोधेछ अरे, निसा गुवाहिटीको स्याउ खाएको छ भने होइन भनेछ अरे। तिमीले स्याउ खाएको छ भनेर सोधे उसले चाहिँ, खाएको छ गुवाहिटीको स्याउ है, निसा गुवाहिटीको स्याउ खाएको छ, निसा गुवाहिटीको स्याउ खाएको छ होइन भनेर चाहिँ उसले सोधेको रहेछ क्या। निसालाई पनि सोधेछ उसले, के भन्छ भने निसा गुवाहिटीको स्याउ खाएको छ भनेर सोध्यो उसले चाहिँ, सागुवा के हो त स्याउ, सागुवा स्याउ। अनि निसाले भन्छ, अनि निसाले चाहिँ भन्छ के, अनि म चोखो छु स्याउ होइन खुर्सानी खान्छु भन्दै थिएँ त भनेर उसले सम्झाउनु खोजेको छ। उसले चाहिँ स्याउ, निसाले चाहिँ उसले चाहिँ निसालाई भनेछ, निसा स्याउकै निसा भनेछ अरे होइन, निसालाई निसा गुवाहिटीको स्याउ खाएको छ भने होइन भनेर उसले भनेर छ। अनि निसाले भनेछ, म चोखो छु स्याउ होइन खुर्सानी खान्छु भन्दै थिएँ त भनेछ अरे है। यो खोछु, खोछु के हो? खुर्सानी, खोछु खुर्सानी। अनि तिमीले त्यो यो के ताल के हो बिहान बिहान खोर्सानी भनेर स्ट्रबेरी खान्छ भने होइन भने भन्छ अरे। उसले सम्झाउनु खोज्छ। अनि तिमीले यो के ताल के हो बिहान बिहान खोर्सानी भनेर स्ट्रबेरी खान्छ भन्छ, खोर्सानी भनेर स्ट्रबेरी खान्छ। ए यो तालगी के हो त? स्ट्रबेरी है, तालगी स्ट्रबेरी। अनि तोफु खाएर थुप्पु थुप्पु लागेछ अनि फुर्ती लाउँछ भन्छ अरे। तोफु खाएर के त थुप्पु थुप्पु लागेछ अनि फुर्ती लाउँछ है। तोफु के हो त? तोफु भनेको तोफु है, तोफु, तोफु भनेको तोफु। अनि फुर्ती लाउँछ भनेछ उसले। अनि उसले सम्झाउनु खोज्छ, अब सुन, तिमी उनलाई खाममा हालेर हल्ला बेच्देऊ बरु भनेछ अरे। तिमीले अब त्यो बेला फुर्ती लाउँछ भने अर्कोले, अनि उसले चाहिँ भन्छ, अब सुन, तिमी उनलाई बरु खाममा हालेर हल्ला बेच्देऊ भन्छ अरे। खाम के हो त? हल्ला भेद है, खाम के हो त? हल्ला भेद। अनि अर्कोले भन्छ फेरि, अस्ति चेरी दिएको धेरै खाएर छेरी भनेछ अरे है। उसले के भन्छ अरे, अस्ति चेरी दिएको धेरै खाएर छेरी, चेरी, यो चेरीलाई चाहिँ छेरी भन्ने होला हुन्छ उनीहरूले कोरियन भाषामा चेरी है। त्यसो भए फर्सीको झोल खानिदेऊ त भन्छ उसले चाहिँ। अर्कोले भन्यो फेरि, त्यसो भए फर्सीको झोल खानिदेऊ त, चाख त बाक्लो छ भनेर सोध्दैछ अरे उसले। त्यसो भए फर्सीको झोल खानिदेऊ नि त भन्छ। अनि चाख त बाक्लो छ हो भनेर सोधेछ अरे। अनि अर्को भन्छ, हो बाक्लो छ, हो बाक्लो छ है। हो बाक के हो? फर्सी है। अनि अर्को बाक्लो छ भनेर सोध्यो, हो भन्छ। अनि अर्को भन्छ, ख्वाङ ख्वाङ खोक्छे फर्सी के खान्छे त, सिमी दिउँ बरु भन्ने छ अरे कि। ख्वाङ ख्वाङ खोक्छे फर्सी खान्छे त, सिमी दिउँ बरु। ख्वाङ खोङ हेर्नुहोस् त, खोङ के हो? सिमी है। खोङ के हो? सिमी। गेडागुडीलाई पनि खोङ भन्ने गरिन्छ है त। अनि अर्को भन्छ फेरि, तिमीले के मुला जस्तो कुरा गरे यार भन्छ। उसले चाहिँ के भन्छ, तिमीले के मुला जस्तो कुरा गरे यार, तिमीले मुला मुको के त मुला है। अनि उसले फेरि भन्छ है, त्यसैले भन्दैछ, तिमीले के मुला जस्तो कुरा गरे यार, बरु अनुहार चाहिँ खानु देऊ होला, त्यो खाइसक्नु पर्यो नि भन्छ है। यहाँहरूलाई मैले एउटा कुरा के प्रश्न गराउन चाहेँ भन्दाखेरि यो सक्न्यु भनेर उच्चारण गरेको चाहिँ त्यस्तै पाइन्छ है। यो सक्रिउ हुँदाखेरि पनि यो कोरियनहरूले उच्चारण गर्दाखेरि चाहिँ न्यु भनेर विशेष गरी प्रयोग गरेर पाइन्छ। त्यसकारण उच्चारण विधिहरूमा चाहिँ धेरै कुरा फरक पर्न जान्छ। त्यसकारण यहाँहरूले यसमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो सक्न्यु, यो न्यु नै भनेर उनीहरूले उच्चारण गर्छन्, त्यस कारणले गर्दा यो रिउ हुँदैन। यी कतिपय यस्ता मिनिङहरू पनि छन् जसमा चाहिँ ठ्याक्कै सेम उच्चारण नहुन पनि सक्छ, त्यसकारण यहाँहरू नझुकिनु होला। यो चाहिँ के त सक्न्यु, यसरी नै पढ्नुपर्ने हुन्छ। बरु अनार चाहिँ खान्छे होला, त्यो खाइसक्नु पर्यो नि, खाइसक्नु पर्यो नि है। अनार सक्न्यु के हो त? अनार हो है। माफ गर्नु होला, यहाँ सर्यु भएको छ, यो सक्न्यु यही सेम हुन्छ है। यसमा कतिपय त्रुटि पनि हुन सक्छन्, टाइपिङ मिस्टेक हुन्छ। यसरी हुन्छ है, सक्न्यु, यो सक्न्यु नै हुन्छ है, सक्रियु होइन है। है सक्रिय हुन्छ यो, सक्रिय हुँदैन, सक्न्यु है त। त्यसै गरेर सक्नु पर्यो नि भन्नु पर्यो। अनि त्यहाँबाट के हुन्छ, बरु भुसाल गोर्खा खुर्पानी होला ल्याइदिउँ भन्छ अर्कोले फेरि, बरु भुसाल गोर्खा खुर्पानी होला ल्याइदिउँ। यो सालको के हो त? सालको के हो? आलु पखडा अथवा खुर्पानी, अब जे भने पनि उस्तै है। अनि अर्को भन्छ यति राम्री यङ गुवाहिटीकी केटी है, यति राम्री यङ गुवाहिटीकी केटी खुर्पानी के खान्थी, बरु ड्रागन फ्रुट दिउँ भन्छ अरे अर्कोले चाहिँ। यङगुवा के हो? यङगुवा, यङगुवा भनेको ड्रागन फ्रुट हो है, यङगुवा ड्रागन फ्रुट है। अनि त्यस पछाडि राईमाइलाको घरमा नेब्बा पनि थियो है बरु भन्छ उसले चाहिँ, अर्कोले फेरि उसैले भन्छ कि यति राम्रै यङ गुवाहिटी केटी खुर्पानी के खान्थे, बरु ड्रागन फ्रुट दिउँ भन्छ नि। अनि राईमाइलाको घरमा निब्बा थियो बरु भन्छ नि। राइम, यो राइम भनेको निब्बा भनेर ठ्याक्कै निब्बा नभए तापनि त्यो निब्बा आकारको चाहिँ त्यो कोरियामा पनि पाइने हुन्छ। तिनीहरूले विशेष गरी त्यसलाई चाहिँ राइम भन्ने गर्छन्। अलिकति हाइब्रिड खालको हुने गर्छ है यो राइम। यो के हो त? निब्बा। हामीले सम्झँदा चाहिँ निब्बा हुन्छ सेम त्यस्तै खालको राइम। अनि भन्छ त्यसो भए उसँग स्कुलको फी माग अनि भेड खुर्सानी किन्न जाउँ भनेछ अरे। अनि त्यो निशासँग चाहिँ के त फी माग, फी माङ है, फी माग भन्न खोजेको तर माङ है, छिट्टो भन्दा माङ हुन्छ क्या, फी माङ भेड खुर्सानी किन्न जाउँ भनेछ अरे। यो के हो त? फी माङ के हो त? भेडे खुर्सानी है। अनि त्यसो भए सुन्मुला बरु सलगम किनौँ है त भनेछ है। सुन्मु के हो त? सुन्मु चाहिँ सलगम है, सुन्मु के हो त? सलगम। अनि होइन सुन त, होइन होइन ए सुन त, उम्रेको बाँसको तामा किनौँ न त भन्छ। यो तामा जुन छ यो टुसा उम्रेको चिजलाई चाहिँ सुन भन्ने गर्छन् विशेष गरेर। अलि भनौँ न अब तामै जस्तै आकारका अरू त्यो विभिन्न हुन्छ त्यहाँ हुन चाहिँ, तर जे होस् हामीले बुझ्दाखेरि तामा नै भन्ने सम्झनुपर्छ। अनि त्यसै गरी तामा किनौँ हो भनेर भन्यो, होइन त, होइन सुन त, टुसा उम्रेको बाँसको तामा किनौँ। टुसा उम्रेको चिज हुन्छ तर सिमीहरूको पनि जरा हुन्छ, तर विशेष गरी तामाको जस्तो त्यो निगालोको जस्तो टुसाहरू त्यस्तोलाई चाहिँ सुन भनेको पाइन्छ। अनि भनेछ के भन्दा नि तामा किनौँ कि के हो भनेर चाहिँ उसले सुन त, तामा किन्नु के हो, बाँसको तामा किन्नु के हो भन्छ। अनि हिजो अप्सु बाक्लो खरबुजा खोज्दै थिएँ भनेछ अरे कि, हिजो अप्सु है बाक्लो खरबुजा खोज्दै थिएँ भनेछ अरे है। अप्सु सुबाक के हो त? सुबाक के हो? खरबुजा है। अनि उसले भनेछ ए मेरो खल्ती छामै कोरियन खरबुजा छ भनेछ अरे है। छामै भनेको कोरियन खरबुजा भन्नाले पहेँलो खालको हुन्छ, त्यो चाहिँ त्यहीँ मात्रै पाइने जस्तो लाग्छ अलिकति, अब नेपालतिर चाहिँ मैले देखिनँ, त्यस कारण त्यो चाहिँ खरबुजा जस्तो भन्दा काँक्रो जस्तो पनि जस्तो जस्तो खालको तर पहेँलो खालको हुन्छ, यसलाई छामै भन्छन्। त्यस कारण के भन्छ उसले, मेरो खल्ती छ मै कोरियन खरबुजा छ भनेछ अरे। छ भनेको कोरियन खरबुजा है। अब म यहाँहरूलाई फेरि सुरुबाट केही दोहोऱ्याउने प्रयास गर्छु है। पहिला एकजनाले भनेछ, खिम्जी अचार कस्तो छ भनेछ त्यो। अनि खिम्जीले भन्छ, तपाईँ थाङ्नामा हालेर गाजा दिनुहुन्छ फेरि कस्तो छ है। अनि अर्कोले रिस उठेछ अनि भन्छ, के रे अहिले फर्नाना घुमाएर केराको चाहिदिन्छु अनि भनेछ अरे। अनि अर्कोले रक्सी खाएछ अरे है, छ्याङ खाएछ अरे, रिस नउठा है फेरि त्यो छ्याङ फालेर प्याज खा बरु भनेर उसलाई भनेछ। अनि उसलाई फेरि रिस उठेछ, ओइ धेरै नगर त, अहिले काँक्रोको च्याइदिन्छु नि भनेछ फेरि त्यसले है। अनि अर्को फेरि भन्छ के भन्छ, अनि त्यसो भनेपछि फेरि अर्को भन्छ, अस्ति तिमीले कुखुराको फार्ममा काउच छ भने होइन भनेछ अरे। अर्कोले सम्झाएछ, अनि मैले होइन, बाले चाहिँ अलिकति कष्टुस थिए, छुचुन्द्रे कान्छालाई दिनु पर्यो भनेको के भनेर। अनि त्यसरी फेरि अर्को भन्छ, बरु तिमीले चाहिँ खुवाबाले धेरै खाए अनि अम्बा चबाए भने होइन भनेछ अरे। अनि त्यही बेलामा तिमीले जितबहादुरलाई भेन्डा खा जितबहादुर भने होइन भनेछ। अनि अर्को सोध्छ, अनि जितबहादुरलाई ओखर खाएको हो भनेर सोधे तिमीले, अनि हो दुनियाँले खाएका छन्, मैले खानु हुँदैन भन्ने थियो त भनेछ अरे है। अनि निसालाई, निसा गहिटीको स्याउ खाएको हो, खाएको छ भनेको थिएन भनेर उसले सोध्यो। अनि निसाले चाहिँ म चोखो छु स्याउ खान्न होइन खोर्सानी खान्छु भन्दै थियो त भनेर। अनि तिमीले यो के ताल के हो बिहान बिहान खोर्सानी भनेर स्ट्रबेरी खान्छे भन्दै थियो। अनि तिमीले टोफु खाएर थुपु थुपु लागेको छ अनि फुर्ती लाउँछ भने होइन भनेछ है। अब सुन, तिमी उनलाई खाममा हालेर हलुवा बेच्देऊ बरु भनेर उनले भनेछ। अनि अर्को भन्छ, अस्ति चेरी दिएको धेरै खाएर छेरी भन्दैछ अरे। फेरि अर्को भन्छ, त्यसो भए फर्सीको झोल खानिदेऊ न त, बाक्लो छ हो चाख त भनेछ। अनि अर्को भन्छ, हो बाक्लो छ है। अनि अर्कोले फेरि भन्नु खोज्छ, ख्वाङ ख्वाङ खोक्छे फर्सी खान्छे त बरु सिमी दिउँ भन्छ है। तिमीले के मलाई जस्तो कुरा गरे भनेर फेरि अर्को भन्छ, तिमीले के मलाई जस्तो कुरा गरे यार, अनि बरु अनार चाहिँ खान्छ होला भनेर त्यो खाइसक्नु पऱ्यो नि भन्छ फेरि अर्को है। अनि बरु भुसाल गुरुकोमा खुर्पानी होला ल्याइदिउँ भनेछ। यति राम्री यङ गुवाहाटीकी केटी खुर्पानी के खान्थे, बरु ड्रागन फ्रुट दिउँ भनेछ है। राइमाइला घरमा निब्बा थियो बरु भन्छ फेरि अर्को है। अनि त्यसो भए उसँग स्कुलको फी माग अनि भेडो खुर्सानी किन्न जाऊँ भन्छ। अनि अर्को भन्छ, त्यसो भए सुन मला बरु सलगम पनि किन्नु भयो त भनेछ अरे। अनि होइन सुन त, टुसा अम्रेको बाँसको तामा किनौँ कि क्या हो भनेर अर्कोले भन्यो है। हिजो अप्सु बाक्लो खरबुजा खोज्दै थिएँ भनेर, ए मेरो खल्ती छामै, खल्तीमा खरबुजा छ, कोरियन खरबुजा छ भनेर भनेछ अरे। हस् त, यहाँहरूलाई कस्तो लाग्छ कृपया सेयर, कमेन्ट तथा लाइक, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई म यो भिडियोबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।